हेलो अनि नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ खानामा छ मेरो यहाँ सधैँ जस्तो यो भात भइगयो खाना, अनि यो मुसुरीको दाल, यहाँ छ गोर्खे अचार, यहाँ छ चिकन, देखिएको देखेन यो उमा फ्राई प्यानमा पकाएपछि त कालो भइहाल्छ क्या, यो फलामको रहेछ कालो कालो। अनि यो छ कालो भए पनि मिठै होला, अब खाएको छुइनँ हेरौँ। अनि यहाँ छ सलाद है साथीहरू, गाजर र मुला, एक गाजर र काँक्रा चाहिँ मुला चाहिँ लिएर आउँला भन्दै थियो बारीमा, मसिनो मसिनो पुड्का पुड्की थियो कि भनेको बिर्सिगएछु। हो दालले चाहिँ तातो भयो है। राम्रो दाल एउटा नखानु, तरकारी पनि पिरो छ फेरि काट्नु पर्छ। सिधै गेम
Half time.
ए के भएको पछाडि बसेर जहिले कुरुम कुरुम सक्यो पनि। मिठो रहेछ गाजर गुलियो। मेरो छोरालाई गाजरको हलुवा एकदम मिठो लाग्छ। केरा त अचेल त खानु छोडिसक्यो त भनेको मैले। कतिखेर खानु, बिहानै जान्छु ट्युसन, अनि आउँछु, ड्रेस लाउनु आउँछु यहाँ, खाना उहीँ खान्छु माइजूसँग, अनि स्कुल गइहाल्छु, अनि आउँछु होमवर्क गर्छु। हजुर आएर अनि होमवर्क गर्छ। केटाकेटी त हो यताउति मिमीको मुख मोबाइल लुकेर हेर्दा ओर्दा दुध पुऱ्याउनु जान्छ अरे। अनि कतिखेर खानु केरा भन्दै थियो। त्यो पनि केरा बेचिसक्नु भयो बेबेले जम्मै भन्दै थियो। 2300मा अरे भन्दै थियो। कति कति सस्तो हौ मामु यहाँ केरा भन्दै गर्दै त 4-5 घरी कति घरी हो बेच्नु भयो अरे भन्दै हुन्थ्यो। अस्ति नै मम्मीले पनि त्यति छोरा नछोडेको, पहिला त फोनमा बोल्नु मान्दैन थियो त्यति, अहिले चाहिँ फोनमा बोलेको बोले गर्नु भन्छ गर्दाखेरि। सानोदेखिको 13 वर्ष लाग्यो छोडेको थिएन, यसपालि नै हो छोडेको। पहिले एकखेप के अरे मेरो अपरेसन गर्नु जाँदाखेरि छोडेको थियौँ, ऊ एक्लै बसेको थियो घरमा। पापा तालिम लिन विराटनगर, म काठमाडौँ आएको थिएँ अपरेसन गर्न। त्यो आफै बसेर भात पकाएर खाएर बसिरहेको थियो। 9 वर्षको त त्यतिखेर। होटलमा भनिदिन्छौँ, त्यहीँ दादाको, उसको दादा हाम्रो भान्जाको होटल छ, त्यहाँ भनिदिन्छौँ खाना त्यहाँ खा भनेको मानेन, आफै बनाएर खान्छु भनेर बसेको थियो। नत्र त्यति छोडेको थिएन। पापा पढ्ने हुनु भएर ऊ एक्लै बस्नु परिरहेको छ अहिले। बाजे बोजूसँग बस्छ बस्नु त, मामालाई को।
ल साथीहरू, आजको खाना चाहिँ मैले खाइसकेँ। हजुरहरूलाई कस्तो लाग्यो अनि मन परेमा like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस् त, bye bye, see you again in next video. Love you all.